पहिला म अलिकति यसको रिजनको कुराहरू म गर्न चाहन्छु। विशेष गरी हामी पशु कल्याणमा काम गर्ने मान्छेहरूका लागि सबै दिन नै हाम्रो यो अभियान नै हो। हरेक दिन हामी पशु कल्याण अभियान सञ्चालन गरिरहेका हुन्छौँ। पशुपक्षीप्रति दुर्व्यवहार नगर्ने, करुणा भाव राख्ने र सकेसम्म शाकाहार जीवन चाहिँ अपनाउने, त्यसले चाहिँ पशु कल्याणलाई प्रवर्धन गर्छ भन्ने हाम्रो मान्यता छ। र विशेष गरी पशुपक्षीहरूको सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ हामीले मठ मन्दिरहरू, जसलाई अब देवी देवताको स्थानहरूमा गएर आफूलाई खानाको लागि निर्दोष पशुहरूलाई बलि दिने र भगवान्को नाममा बलि गर्ने र आफूले मासु खाने जुन प्रचलन छ, यो चाहिँ एउटा अन्धविश्वासकै स्वरूप हो भन्ने हाम्रो मान्यता छ र यो आम सचेत नागरिकले, आम सचेत मानिसले बुझ्ने कुरा हो। त्यसैले हामीले पशु बलिलाई चाहिँ अन्धविश्वास हो, जसरी सती प्रथा, दास प्रथाको हामीले अन्त्य गरेका थियौँ, उन्मूलन गरेका थियौँ, त्यसै गरी पशुबलि प्रथाको पनि अन्त्य गर्नुपर्छ। विशेष गरी धार्मिक स्थलमा हुने पशुबलिलाई अन्त्य गर्नुपर्छ, पशु कल्याणका लागि पनि र यो एउटा मानव सभ्यताको चाहिँ उत्कृष्ट मानव सभ्यताको परिचयका लागि पनि। त्यो हिसाबले चाहिँ हामीले धार्मिक स्थलमा पशुबलि हुनु हुँदैन। कसैको आस्था छ, ठिक छ, हामीले आस्थामाथि कसै प्रहार गर्न खोजेका होइनौँ, कसैको धर्म छ, धर्ममाथि पनि प्रहार गर्न खोजेका होइनौँ। हामी यही समाजका अङ्गहरू हौँ, हामी यही समाजका नागरिक हौँ र हामी यही धर्मको चाहिँ कानुनमा, यही समाजको कानुनभित्र नै छौँ। तर एउटा मानवताबाट अलिकति हाम्रो धर्म संस्कार परम्पराबाट अलिकति माथि उठेर हामीले मानवको रूपमा हामीलाई आफूलाई हेऱ्यौँ भनेदेखि चाहिँ आफ्नो स्वार्थ पुरा गर्नका लागि देवी देवताको नाम लगाएर पशु बलि दिनु एउटा चाहिँ अन्धविश्वास नै हो। देवी देवता हामी सबै मानिस लगायत सम्पूर्ण प्राणीहरू चाहिँ देवी देवताकै सन्तान भएकोले गर्दाखेरि कुनै पनि देवीले, कुनै पनि भगवान्ले चाहिँ बलि माग्नुहुन्न, त्यसमा पनि निर्दोष जनावरहरूको झन् बलि माग्नुहुन्न भन्ने हाम्रो मान्यता छ। त्यसैले यही चिजलाई चाहिँ सबै मानिसहरूमा स्प्रेड गरौँ, एउटा सन्देश प्रवाह गरौँ भन्ने उद्देश्यले हामीले पशुबलि विरुद्ध शान्तिपूर्ण पदयात्रा राखेका छौँ र हामी आज यहाँ जम्मा भएका छौँ। आजको हाम्रो यो र्यालीको रुट चाहिँ जाउलाखेलबाट अब हामी कुमारीपाटी हुँदै मङ्गल बजारबाट बगलामुखी मन्दिर, शङ्खमूलबाट बानेश्वरमा गएर हामी टुङ्ग्याउनेछौँ। हामी थोरै भयौँ, दुःख मनाउ नगर्नुहोला, नगरौँ, सबैले मनन गरौँ र अरू अरू कार्यक्रमहरूमा हाम्रो सहभागिता पनि अलिकति देखाउँ, ताकि यसले राज्यमा पशु कल्याणका लागि काम गर्ने मानिसहरूको उपस्थिति, हाम्रो अभियानमा मानिसहरूको ऐक्यबद्धतालाई पनि प्रतिबिम्बित गर्छ। आज चाहिँ अल्छी मानेर घरमा सुतेर बसेर चाहिँ भोलि म अभियान चलाउँछु भनेर जो कोही पनि अगाडि आउनुभयो भने उहाँहरूलाई पनि यस्तै किसिमको अप्ठ्यारोहरू पर्न सक्छ। त्यसैले एकताबद्ध हौँ, प्रतिबद्ध हौँ, मानवता र शान्तिका लागि हामी सधैँ एकै ठाउँमा उभिनुपर्छ। यो हाम्रो अभियान हो र हामी हिँड्दै गर्दाखेरि अलिकति रुट पनि लामो छ, त्यसैले तिर्खा लाग्न सक्छ। सो हामीले एक एक बोतल पानी र एक एकवटा जुस हामीले यहाँ प्रदान गरिरहेका छौँ। यहाँहरूले त्यो लिइदिनु होला, जरुरी परेको बेलामा आफूले युज गर्नुहोला। र बाटोमा अब हामी चाहिँ एउटा सभ्य नागरिक पनि भएको हिसाबले बाटोमा बोतलहरू, प्लास्टिकहरू, आफूले बोकेको प्ले कार्डहरू केही पनि नफ्यालिदिनु होला। त्यो हामी एकै ठाउँमा सङ्कलन गरेर पछि फेरि हामी नै कलेक्सन गरेर फिर्ता लिएर जानेछौँ। बाटोमा हजुरहरू जाँदाखेरि खाली बोतलहरू भयो अथवा चाहिँ जुसको बट्टा भएर डस्टबिन देख्नुभयो भने डस्टबिनमा राखिदिनु होला, अथवा हामी प्लास्टिकमा एकै ठाउँमा कलेक्सन गरेर कुनै एक ठाउँमा विसर्जन गरौँला। सो बाटोमा हाम्रो प्ले कार्ड फ्यालिदिनु भएन, प्लास्टिकहरू र यो बोतलहरू, के भन्छ जुसको बट्टाहरू चाहिँ नफ्यालिदिनु होला। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो पशु कल्याण अभियान चाहिँ यसै गरी निरन्तर रूपमा अघि बढ्नेछ र भावी दिनमा हामी हजारौँको सङ्ख्यामा यसरी उपस्थित भएर यो अभियानमा सामेल हुन सकौँ भन्ने कामनासहित यहाँहरू सम्पूर्णलाई यहाँ उपस्थितिको लागि धेरै धन्यवाद दिँदै हामी यति जति पनि छौँ सबैजना बानेश्वर पुगौँ र त्यहीँबाट छुटौँ भन्ने अनुरोध गर्छु। प्लिज बिचबाट चाहिँ हजुरहरूले र्याली नछोडिदिनु होला, हामी थोरै पनि छौँ, त्यसैले धेरै धन्यवाद यहाँहरूलाई। नमस्ते।
डल्लाहरू छ हेर्नु त्यहाँ डल्लाहरू। म त्यहाँ उभिन्छु त्यो ब्यानर बोकेर।
माउन्टेन गोट चाहिँ पुरा।
हिंसा बन्द गरौँ। पशु बलि बन्द गरौँ। पशु बलि बन्द गरौँ।